मागेर छु दिन दिनै सारा देव देवीलाई, सन्चै छ कि बिसन्चो छ भन्देऊ मेरी दिदीलाई।
मन बिनाको धनभन्दा पार्वती धेरै राम्रो छ।
यस्तो हो, दुइटैमा मैले एउटा उयो गर्न खोजेको होइन, आफ्नो ठाउँमा मन बिनाले राम्रो गर, अब पार्वती चल्दैछ, पार्वतीमा आफ्नो ठाउँले राम्रो गर्ला।
ओके। दिदीभाइको सम्बन्ध भनेको कस्तो प्रकारको सम्बन्ध रहेछ र भाइको जिम्मेवारी दिदीप्रति र आफ्नो परिवारप्रति के रहेछ त?
अब मेरो चाहिँ सानैदेखि दिदीहरूमा एउटा लगाव छ क्या।
ओके।
म दिदीहरूसँग, मेरो 8 जना छन्,
कतिजना दिदीबहिनी? 8जना दिदीबहिनी। दिदीहरू बहिनीहरू 8जना।
दिदी बहिनी भाइ जोडेर।
ओके। कतिसम्म दुःख भयो बुवा आमालाई चाहिँ?
धेरै गर्नुभयो, धेरै, एकदम धेरै होइन। सायद मेरो बाबाआमाले मलाई हामीलाई धनी परिवारमा राख्न सक्नु भएन होला होइन, राम्रो स्कुल जोइन गराउन सक्नु भएन होला, तर हामीलाई माया, राम्रो व्यवहार होइन।
ओके ओके। तपाईँलाई पिटेको, तपाईँलाई चोरी गरेको आरोप लगाइएको भिडियो बाहिर आयो। यो नियतवश बाहिर ल्याइएको थियो अथवा पार्वतीको जुन पब्लिसिटीको सुरुवात गर्न आँटेको थियो त्यो पार्वतीलाई काउन्टर दिनु, पार्वतीलाई नराम्रो होस् भन्नको लागि चाहिँ ल्याइएको थियो?
अब यो कुरा भगवानै जानुन् है दाइ।
निताजीबाट कस्तो प्रकारको सपोर्ट पाउनुभयो? उहाँले खुलेर सपोर्ट गर्नुभएको थियो, म मेरो भाइलाई म जस्तो प्रकारको सपोर्ट गर्न पनि तयार छु भनेर उहाँले सपोर्ट गर्नुभएको थियो।
निता दिदीले त सुरुको दिनमा म बसबाट आउँदा आउँदै म त्यो भिडियो भाइरल भइसकेको थियो, अनि दिदीले यताबाट भएको छैन, भाइरल भएको छैन भन्दै फकाउनु भयो, नडराइ आइज, नडराइ आइज, हामी छौँ यहाँ।
भगाउनु भयो। ओके। बाहिरको हल्लाको कुरा गर्छु ल। अहिले टङ्कजीसँग सम्बन्ध अलिकति बिग्रेको होइन?
होइन होइन,
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्र इटकको टाइटल स्पोन्सर रहेको छ Parachute advance coconut hair oil. र आज मेरो साथमा रहनुभएका मेरो गेस्टलाई हामी दुई प्रकारले चिन्न सक्छौँ। एउटा गायकको रूपमा चिन्न सक्छौँ, किनभनेदेखि उहाँले गाउनुभएका गीतहरू दर्शकले अत्यन्तै मन पराउनु भयो, एउटा आफ्नै एउटा राम्रो ब्रान्ड बनाउनु भयो र उहाँले गाउनुभएका गीतहरू मिलियन भ्युज भयो र पछिल्लो समयमा उहाँलाई गायकको साथसाथै अब नायकको रूपमा पनि हामीले चिन्न थालेका छौँ। योभन्दा अगाडि एउटा चलचित्र रिलिज भइसकेको छ र जुन चलचित्र सफल भयो, मेकरहरूले पैसा कमाउन सफल हुनुभयो र अब अर्को चलचित्र रिलिजको क्रममा रहेको छ, जुन चलचित्र आगामी भाद्र 12 गते यानि कि लगभग 4-5 दिनपछि मात्र यो चलचित्र रिलिज हुँदैछ। यति भनिसकेपछि आजको मेरो गेस्टको हुनुहुन्छ चिन्नुभयो होला। अब यो चलचित्रको कुरा गर्ने हो भने अहिले जति पनि कन्टेन्ट बाहिर आएको छ त्यो कन्टेन्ट चाहे गीत होस्, चाहे टिजर होस्, चाहे ट्रेलर होस्, दर्शकले अत्यन्तै मन पराइराख्नु भएको छ र टिजर हेर्दा ट्रेलर हेर्दा यो चलचित्रबाट निकै आशा गरिएको छ। अभिनयको हिसाबले, स्टोरीको हिसाबले, क्यारेक्टरको हिसाबले आशा गरिएको छ। चलचित्रको नाम रहेको छ पार्वती। हो, पार्वतीका कलाकार अनि गायक अशोक दर्जी आजको मेरो गेस्ट हुनुहुन्छ। अशोक, स्वागत छ यहाँलाई।
Thank you so much दाइ।
के छ नयाँ नौलो
यही पार्वतीको प्रमोसनमा हिँडिरहेको छु म।
प्रमोसनमा? अब अशोक दर्जीलाई हामीले गायक मात्रै भनेर चिनाउँदा त अन्याय नै होला है, अब त नायक पनि भन्नुपर्ने भयो।
होइन, अब यस्तो हो, गायकै भनेर चिन्नु न, नायक त मेरो एउटा इच्छा होइन, एउटा म भित्र लुकेको जुन कला छ होइन, जुन कला छ त्यसलाई निखार्दै लग्यो।
के भन्ने? इच्छा, प्रतिभा।
भोलिको दिनमा एउटा नायकको रूप या कलाकारको रूपले दुइटैबाट चिनियो भने झनै राम्रो
तर अब त चिन्दा पनि राम्रै भयो नि, किनभने मन बिनाको धन पनि दर्शकले मन पराउनु भयो। अब पार्वतीको ट्रेलर टिजर गीतहरूलाई दर्शकले मन पराइराख्नु भएको छ। अब अशोक दर्जीकै कारणले गर्दा पनि फिल्म हेर्न जाउँ भन्ने खालका दर्शकहरू एउटा माहौल बनिसकेको छ। यस अर्थमा त अब त नायक पनि भने भइहाल्यो नि, होइन र अशोक?
होइन। त्यो मायाको लागि सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद होइन। तर एउटा रूपले त्यो त दर्शकले मलाई त्यसरी चिन्नु भने त्यो त मेरो लागि झनै ठुलो भाग्यको कुरा।
पक्कै पक्कै भने होइन। अब गायकको रूपमा कसरी आउनुभयो त्यो कुरा कोट्याइरहन जरुरी छैन, सबै दर्शकलाई थाहा भइसकेको छ र एउटा राम्रो ब्रान्डिङ गर्नुभएको छ, गायकको रूपमा राम्रो सफलता हासिल गर्नुभयो। यो नायकको रूपमा आउनु चाहिँ कसरी आउनुभयो अशोक? हुन त मैले यो मन बिनाको धनको बेला पनि मैले कुराकानी गरेको थिएँ र त्यो बेलाको कुरा अलिकति कुरा मलाई कोट्याउन मन लाग्यो। जसरी गायकको रूपमा तपाईँ आउनुभयो त्यही हिसाबले नायकको रूपमा आउनुभयो अथवा नायकको रूपमा आउँदा अलिकति फरकपना थियो?
यस्तो हो, अब गायकको रूपमा आउनु र नायकको रूपमा आउनु एउटा यहाँ ट्विस्ट छ क्या।
ट्विस्ट।
जस्तै सानैदेखि म हिरो पनि बन्ने एउटा रहर बच्चा भएको मान्छे, हिरो भन्न खोज्ने बित्तिकै त्यो हिरोको लेभल होइन, फेरि म भित्र एउटा जुनुन थियो एक्टिङ गर्ने होइन।
आकाङ्क्षा थियो। आहा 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 आहा
म आफैमा पनि टिकटकहरू बनाइरहन्थेँ, गरिरहन्थेँ, त्यो भएर पनि मलाई सजिलो भयो क्या एक्टिङ गर्न।
बनाइराख्थेँ। ओके, भयो। ओके,
या तर मनबिनाको खेलिसकेपछि अझै पनि म भित्र यति धेरै ट्यालेन्ट छ मलाई लागेको थिएन, जुन चाहिँ निता दिदीले कसरी निकाल्नुभयो होइन।
देख्नुभयो। ओके,
म भित्र मलाई फ्यामिलीको याद दिलाएर, भाइ बहिनीको याद दिलाएर होइन, बाबु तैँले गर्न सक्छेस् भन्ने एउटा आँट दिएर होइन, म भित्र लुकेको चिजहरू अझै बढी निकालिदिनु भयो क्या।
यसरी बुझौँ, अशोकले भनिराख्दा मन बिनाको धनभन्दा पार्वती धेरै राम्रो छ।
यस्तो हो, दुइटैमा मैले एउटा उयो गर्न खोजेको होइन, आफ्नो ठाउँमा मनबिनाले राम्रो गर, अब पार्वती चल्दैछ पार्वतीमा आफ्नो ठाउँले राम्रो गर्ला।
ओके ओके, अब पार्वतीको रेस्पोन्स राम्रो आइरहेको छ अशोक। अहिले ट्रेलर पनि रिलिज भयो, केही दिन अगाडि मात्र ट्रेलर रिलिज भयो, टिजर पनि दर्शकले मन पराउनु भएको थियो। एउटा दिदीभाइको कथा जस्तो पनि लाग्छ, पार्वतीको सङ्घर्षको कथा जस्तो पनि लाग्छ। तपाईँलाई प्रत्यक्ष रूपमा भेट्न मन लाग्यो। यो पार्वती भन्ने फिल्म चाहिँ पार्वती क्यारेक्टरको सङ्घर्षको कथा हो अथवा दिदीभाइको कथा हो यो?
यसमा न पार्वतीको सङ्घर्ष छ होइन, यसमा न मतलब पार्वतीको मात्रै एक्लै सङ्घर्ष छैन क्या यसमा।
छैन, के छ त?
यसमा बाबाको सङ्घर्ष छ, मम्मीको सङ्घर्ष छ।
आहा आहा आहा
अब आफैमा त पार्वतीले त अब त्यो सबै झेली नै रहनु परिरहेछ, तर पार्वतीलाई लिएर कसले झेलिरहनु परिरहेछ भने बाबा मम्मीले बढी होइन।
आहा आहा ओके,
अनि भाइले आफ्नो दिदीलाई त्यति नै माया गर्छ होइन, तर बाहिरको चिजहरू पनि भाइले पनि सहनु परेछ, सुन्नु परेछ, सङ्घर्ष उसले पनि झेलिरहनु परिरहेछ।
परेको छ। आहा आहा
यसमा सबै क्यारेक्टरको एउटा पीडा छ क्या, तर सबसे बढी क्यारेक्टरमा दुःख पाउने या भोगिरहनु परेको चाहिँ एउटा पार्वतीले हो।
ओके,
त्यो सायद हाम्रो देशमा धेरै दिदीहरू या छोरीहरू होइन त्यस्तो अवस्था झेलिरहनु परिरहेछ।
ओके। अब यो हामीले ट्रेलर र टिजर हेर्दाखेरि चाहिँ नि फिल्मको नाम दिदीभाइ नै राखेको भए पनि जस्टिफाई हुन्थ्यो फिल्मलाई भन्ने जस्तो पनि लाग्छ। अहिले पार्वती नाम आइरहेको छ, जुन एउटा ब्रान्ड त बनिसकेको छ। कुन चाहिँ सुट गर्थ्यो होला? तपाईँलाई त स्टोरी सबै थाहा छ, हामीलाई त थाहा छैन नि त होइन। यो फिल्मको लागि नाम चाहिँ पार्वती सुट गर्थ्यो कि दिदीभाइ भन्ने चाहिँ सुट गर्थ्यो होला?
पार्वती जस्तै धेरै क्यारेक्टरको लागि बनाएको फिल्म हो क्या होइन।
एकदम ओके।
पार्वती जस्तो धेरै छन् नि त यो नेपालमा होइन। हामीले त त्यो थिमबाट यस्तो हुँदो रहेछ भन्ने बुझाइरहेको छौँ नि त। अनि जहाँसम्म लाग्छ मलाई यो भाइ इम्पोर्टेन्ट छैन क्या यसमा होइन, भाइ दिदी राख्नुपर्छ इम्पोर्टेन्ट छैन।
ओके, ए ओके, छैन,
किनभने जस्तै सरिता होइन, रिता होइन, यस्तो नाम गरेका धेरै यस्ताहरू हुन्छन् नि। पार्वती पनि, पार्वती जस्तै नाम गरेका पनि यो नेपालमा धेरै छन्।
धेरै छन्। ओके
सो त्यही भएर पनि यो मुभीको लागि चाहिँ पार्वती नाम चाहिँ बेस्ट लाग्यो मलाई।
ओके, के म्यासेज जाला त? अब पार्वतीको क्यारेक्टर निताजीले गर्नुभएको छ, भाइको क्यारेक्टर तपाईँले गर्नुभएको छ, लगायत अन्य कलाकारहरू पनि हुनुहुन्छ फिल्ममा होइन? के म्यासेज जाला त यो पार्वती फिल्म हेरिसकेपछि?
पार्वती हेरिसकेपछि दाइ यस्तो हुन्छ, सुरुमा त जुन अटिजमलाई लिएर छोराछोरी जन्मिन्छन् अनि बाहिरको जुन एउटा हेपाइ सहनुपर्छ बाबुआमाले होइन, एउटा यो बुझिन्छ बाबुआमाले, पीडा बुझ्छन्।
ओके,
भाइले आफ्नो दिदीको भ्यालु बुझ्छ, दिदीले आफ्नो भाइको भ्यालु बुझ्छ होइन।
ओके,
आफ्नो छोराछोरी त जस्तै जन्मे पनि आफूलाई त माया नै लाग्छ नि त।
पक्कै पनि, पक्कै पनि।
यो फिल्मले चाहिँ एउटा सोसल वर्कमा पनि धेरै सन्देश दिन्छ भन्ने मैले चाहिँ ठुलो आश गरेको छु।
ओके, अब अटिजम भन्ने बित्तिकै अहिले पनि हलमा चलिरहेको छ, जुन चलचित्रले लगभग 24-25 करोडको व्यापार गरिसकेको छ। फिल्मको नाम गौथली होइन?
हजुर
गौथलीमा पनि हिरो क्यारेक्टरलाई अटिजम देखाइएको छ होइन? अब पार्वतीमा दिदी क्यारेक्टरलाई अटिजम देखाइएको छ। तपाईँले गौथली हेर्नुभयो?
हजुर एकदमै
के होला त? अब गौथली भर्खर रिलिज भइरहेको, अहिले पनि हलमा आइरहेको, अर्को अटिजमको फिल्मको पनि अब रिलिजको क्रममा रहेको छ, तर यति हुँदाहुँदै पनि दर्शकले अत्यन्तै मन पराउनु भएको छ ट्रेलर टिजरलाई। के होला?
यस्तो हो। अब गौथली म आफै पनि हलमा मास्क लाएर गएर हेरेको थिएँ इटरीमा होइन।
ओके,
एउटा राम्रो फिल्म बनाएछ गौथली, तर पार्वतीको अनाउन्स गौथलीभन्दा धेरै वर्ष अगाडिको अनाउन्स हो है पार्वती।
ओके,
त्यति बेला दिदीको मैले हेर्दाखेरि छाता ओढेको एउटा, ब्याग बोकेको एउटा अगाडि अनाउन्स भएको थियो होइन।
भएको थियो। हो हो,
अनि तर हाम्रो सुटिङ गर्दा गर्दै उता गौथलीको पनि सुटिङ भइरहेको रहेछ क्या, भोरा कम्प्लिट भइसकेको रहेछ क्या।
भइरहेको रहेछ।
अब यो संजोगले भयो क्या यस्तो चाहिँ। तर मुभी यस्तो सेम क्यारेक्टरको मुभी होइन भन्न मिल्दैन क्या यो, होइन?
मिल्दैन।
किनभने यस्तो यो मुभी त लाखैवटा बने पनि बनाउन मिल्छ क्या, यो त राम्रो कुरा हो नि त।
एकदम राम्रो कुरा होइन। तपाईँलाई के कारणले गर्दा अफर आयो जस्तो लाग्छ अशोक यो मुभी पार्वतीमा? किनभनेदेखि निताजी अलरेडी एउटा इस्टाब्लिस आर्टिस्ट हुनुहुन्छ, अभिनयको हिसाबले, बोल्ने शैलीको हिसाबले। अब तपाईँको दोस्रो मुभी भयो, त्यस्तो केही कारण थियो जुन कारणले गर्दा अशोक दर्जीलाई यो फिल्ममा अफर गरियो?
अब यस्तो थियो, अब दिदीले अगाडि पनि मनबिनाकोमा हामी सँगै खेलेको, दिदीले त्यहाँ अशोकले चाहिँ यस्तो यस्तो सिनहरू चाहिँ राम्रो गर्दै थियो भनिरहनु भएको थियो। सायद ममा केही देख्नुभयो होला, मैले यो बच्चालाई चाहिँ यो भित्रबाट राम्रो कला निकाल्न सक्छु, यसलाई निखार्न सक्छु भन्ने केही देख्नुभयो होला। सो म पनि झापामा खाली नै बसिरहेको थिएँ, दिदीलाई सल्लाह गर्दा ओर्दा अर्कै क्यारेक्टर चुज भएको रहेछ। अनि स्क्रिप्ट उयो हुँदै गएपछि हार्ड हुन थाल्यो क्या, अनि त्यो बच्चालाई सुटै भएन अरे। अनि त्यसपछि मलाई भनेपछि हुन्छ दिदी किन नगर्ने हो र, यो त मेरो लागि राम्रो कुरा हो, म गर्छु।
झन् राम्रो कुरा हो।
त्यही
तपाईँलाई जुन स्टोरी सुनाइएको थियो नि पार्वतीमा होइन, तपाईँले अब लगभग फिल्म पनि धेरै त हेरिसक्नुभयो होला, कतिपय पार्टहरू त हेरिसक्नुभयो होला होइन, कति पर्सेन्ट चाहिँ तपाईँको आफ्नो क्यारेक्टरको कुरा गर्दैछु ल मैले, तपाईँले स्क्रिनमा ल्याउन सफल भएको छु जस्तो लाग्छ? निताजीले एउटा टिमले जुन एउटा तपाईँलाई त क्यारेक्टर तपाईँलाई बताइएको थियो नि, स्टोरी भनेको थियो नि, स्क्रिप्ट थियो नि, त्यो स्क्रिप्टलाई चाहिँ तपाईँले कति पर्सेन्ट चाहिँ स्क्रिनमा ल्याउन सफल भयो जस्तो लाग्छ? डबिङमा हेर्नु भएको थियो तपाईँले?
फुल ल्याएको छु, फुल ल्याएको छु, फुल छ,
फुल छ भनेपछि स्क्रिप्टमा जस्तो किसिमको क्यारेक्टरलाई इस्टाब्लिस गर्ने प्रयास गरिएको छ, तपाईँले स्क्रिनमा पनि त्यति नै मेहनत गर्नुभएको छ, ल्याएको छ।
एउटामा कमी छैन, राम्रो गरेको छु।
छैन, राम्रो गर्नुभएको छ होइन। दिदीभाइको सम्बन्ध के रहेछ त अशोक, तपाईँले के बुझ्नुभयो? तपाईँ आफैले पनि परिवार हेर्नुभएको, परिवारलाई एकदमै समय दिइरहेको एउटा कलाकार, सानै उमेरदेखिको कलाकार, परिवारप्रतिको एउटा आस्थावान कलाकार तपाईँ होइन। अब त्यत्रो फिल्मै काम गर्नुभयो, दिदीभाइको सम्बन्ध राम्रोसँगले इस्टाब्लिस गरिएको छ होइन, के रहेछ तपाईँले के बुझ्नुभयो त दिदीभाइको सम्बन्ध भनेको कस्तो प्रकारको सम्बन्ध रहेछ र भाइको जिम्मेवारी दिदीप्रति र आफ्नो परिवारप्रति के रहेछ त?
अब मेरो चाहिँ सानैदेखि दिदीहरूमा एउटा लगाव छ क्या।
ओके,
म दिदीहरूसँग, मेरो 8 जना छन्,
कतिजना दिदीबहिनी? 8जना दिदीबहिनी। दिदीहरू बहिनीहरू 8जना।
दिदी बहिनी भाइ जोडेर
ओके,
एउटा लगाव छ क्या म माथि। सानोमा दिदीहरू अब सबैजना अब सँगै भइएन, कोही दिदी बिहे गरेर गएन होइन, बहिनीहरूसँगै हुर्केको म।
ओके,
हप्तामा एकचोटि दिदीहरू घर आउँथे होइन, घर आउँथे। अनि घर आएर पनि अब घरको हालत त्यस्तै थियो नि त, अब बाबा मम्मी त्यस्तै जाँड रक्सी खाने, अनि घरमा दिदीहरू बस्न नमान्ने होइन।
2, ओके,
त्यो भएपछि चाहिँ दिदीहरू चाहिँ ठुलो मम्मीको घरमा गएर सुत्न जान्थे क्या, दिनभरि बसेर ठुलो मम्मी।
ओके।
अनि
जाँडो सिकाएकै कारणले गर्दा हो बाबा बहिनी?
होइन त्यही हो, अब घरमा इरिटेट हुन्छ, त्यो हुन्छ नि।
त्यही नै हो, इरिटेट। ओके,
अनि त्यसपछि दिदी ठुलो मम्मीकोमा नजानु नजानु भन्दै म आलु बारी बारी कुद्दै दिदीको खुट्टा समाउँदै दिदीसँग हिँड्थेँ क्या म होइन।
ओके,
खुट्टा समाएर धुरु धुरु रुन्थेँ क्या,
यहीँ बस्नुहोस्, घरमै बस्नुहोस् भनेर।
घरमै बस्नुहोस् होइन, मलाई अल्छी लाग्दैन, खेल्नुहोस् मसँग, एउटा यो हुन्थ्यो क्या होइन।
खेल्नुहोस् मसँग।
अनि त्यो कुरा दिदीहरूलाई याद छ कि छैन, तर मलाई चाहिँ याद छ होइन।
याद छ कि छैन? याद छ, सही कुरा हो।
किनभने सानै मेरो मेमोरी चाहिँ हरेक घरको चिजहरू या मलाई कसैले नराम्रो व्यवहार गरेको छ या मलाई कसैले हेपेको छ भने चाहिँ त्यो मेरो चाहिँ मेमोरीमा चाँडो बस्छ, म कहिले बिर्सिदिनँ दाइ होइन।
बस्छ। ओके,
मलाई अहिले म जन्मेदेखिको होइन, मेरो फुपूले के गरेको थियो होइन, मेरो आफन्तहरू कस्ता छन् होइन, मेरो मम्मीले कति स्ट्रगल गरेको छ, मेरो बाबाले के गरेको थियो, मेरो माइन्डमा अहिले पनि म गर्नु भने म सबै भन्न सक्छु क्या, म त्यसरी बस्छु।
भन्न सक्छु। ओके,
अनि मलाई दिदी बहिनीको चाहिँ एकदमै माया लाग्छ, किनभने मेरै आँखा अगाडि पनि मेरो एउटा बहिनी खसेको होइन।
माया लाग्छ। ए ओके,
त्यति बेला ठ्याक्कै मेरो बहिनी खसेपछि चाहिँ त्यसपछि मेरो अर्को बहिनी जन्मियो। मेरो बहिनी खसिसकेपछि भर्खरकै सानी नानी थिए होइन, जन्मिएको 2-3 दिनमै एक्कासी नाकबाट रगत आएर बेलुका हुँदाखेरि चाहिँ बहिनी खसिसकेपछि चाहिँ त्यसपछि मेरो बहिनी अर्को जन्मियो होइन।
ओके,
अर्को जन्मिसकेपछि त्यो बहिनी पनि अलिक ठुली ठुली हुँदै गइन् होइन। त्यसपछि अर्को बहिनी जन्मियो होइन।
ओके,
मेरो घरमा बहिनीहरू धेरै छन्।
धेरै छन्।
अनि भाइटिकाको दिन पनि हाम्रो सायद अरूकोमा कसरी तिहार मनाइन्छ, हाम्रोमा सबै फ्यामिली कलेक्ट हुन्छौँ होइन, धेरै जस्तो अब दिदी बहिनीहरू हुन्छ, भाइ म एक्लो थिएँ त्यो टाइममा, अहिले त भाइ छ होइन त्यो टाइममा।
ओके।
अनि चारैतिरबाट सामानहरू त्यो खानेकुराहरू हुन्थ्यो, कसैले जुलाबी खुवाइदिन्थ्यो, कसैले नरिवल खुवाइदिन्थ्यो, मुख यत्रो भइसकेको हुन्थ्यो होइन।
ओके ओके।
त्यो अहिले सम्झिँदा पनि छुट्टै फिल आउँछ क्या होइन।
ओके।
भोलिको तिहारमा, अब आउने तिहारमा पनि त्यही हो होइन हुने।
पक्कै पनि।
तर जे होस् एउटा बिग फ्यामिलीमा एकदमै मजा आउँछ क्या, एकदमै माया हुन्छ होइन, फरक किसिमको एउटा इन्भाइरोमेन्ट।
भनेपछि तपाईँलाई फिल्ममा त्यो क्यारेक्टर गर्नको लागि पनि इजी भयो होला होइन? आफूले घरमा गरिरहेकै कुराहरू दिदीबहिनीलाई गरेको रेस्पोन्सहरू नै मुभीमा पनि गर्न पाउँदा त अझै इजी भयो होला होइन?
त्यही
पार्वतीभित्रको अशोक दर्जी जुन क्यारेक्टर गर्नुभएको छ र रियल लाइफको अशोक दर्जीमा केही फरक रहेछ अशोक?
लगभग यसो इमेजिन गरेर हेर्दाखेरि सेमै छ।
सेमै छ। पार्वती हामीले फिल्म हेर्दाखेरि अशोकको क्यारेक्टरमा जुन हामी हेर्छौँ, रियल अशोक पनि यही हो है भन्न सकिने अवस्था छ।
रियल अशोक भन्ने भन्दा पनि सबैजनाले त्यो भित्र आफूलाई नै देख्नु, आफूलाई पाइन्छ जस्तो लाग्छ।
आफूलाई पाइन्छ। जो दाजुभाइ हुनुहुन्छ अशोकलाई देखेपछि अशोकभित्र म पनि छु है भनेर रिलेट गर्ने ठाउँ छ।
दाजुभाइ त्यो मेरो मात्र कहानी होइन जस्तो लाग्छ मलाई चाहिँ।
ओके
यो मुभी हेरिसकेपछि चाहिँ सबै दाईहरूले चाहिँ आफूभित्र यो ह्याबिटहरू होइन, दिदीलाई गर्ने मायाहरू, दिदीले गर्ने माया होइन, त्यो चाहिँ देखिन्छ जस्तो लाग्छ मलाई।
ओके। दुःखको कुरा अघि अलिकति भन्नुभयो, म धेरै कुरा भन्न सक्छु भनेर भन्नुभयो होइन? कतिसम्म दुःख भयो बुवा आमालाई चाहिँ अशोक? अब अहिले त त्यति दुःख छैन होला, तपाईँले राम्रै गरिराख्नु भएको छ होइन? कतिसम्म दुःख गर्नुभयो तपाईँहरूको 8-8 जना सन्तानको लागि बुवा आमाले?
धेरै गर्नुभयो, धेरै, एकदम धेरै होइन। सायद मेरो बाबाआमाले मलाई हामीलाई धनी परिवारमा राख्न सक्नु भएन होला होइन, राम्रो स्कुल जोइन गराउन सक्नु भएन होला, तर हामीलाई माया, राम्रो व्यवहार होइन चाहिँ सिकाउनु भएको छ, त्यही नै हो।
ओके ओके। सिकाउनु भएको छ।
अनि अब दुःख भन्ने चिज त हिजोको दिनमा पनि थियो, आज
याद छ बुवा मम्मीले गरेको दुःख तपाईँलाई याद छ?
किन थाहा नहुनु, अहिले नभनौँ, एउटा प्रोजेक्ट हुँदैछ क्या।
अलिअलि भन्नु मिल्छ?
अनि त्यही भएर दुःख भन्ने चिज त सधैँ नै आइरहन्छ, कहिले जाँदैन पनि, आइरहनु पनि पर्छ, धेरै सुख पनि खोजेर हुँदैन।
ओके। त्यही दुःखको कारणले गर्दा आज अशोकको राम्रो भएको अथवा बुवा मम्मीको दुःखले नै आज अशोकको फ्यामिलीलाई राम्रै भइरहेको छ भन्ने बुझौँ,
हजुर, जीवनमा राम्रो कर्म गऱ्यो भने यसै पनि भगवान्ले आशीर्वाद दिइहाल्नुहुन्छ नि।
त्यो पनि पक्कै पनि होइन। ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। आज मसँग अशोक दर्जी हुनुहुन्छ र अशोक दर्जी अनिता ढुङ्गानाको अभिनय रहेको चलचित्र अब रिलिजको क्रममा रहेको छ। भदौ 12 गतेबाट रिलिज हुँदैछ पार्वती। आज हामीले पार्वतीको बारेमा कुराकानी गरिरहेको छौँ, अझै पनि कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। मेरो साथमा हुनुहुन्छ गायक तथा कलाकार अभिनेता अशोक दर्जी। आज हामीले पार्वतीको कुराकानी गरिरहेको छौँ। अशोक, म अब पार्वतीभन्दा अलिकति बाहिर निस्किन चाहेँ। मैले यति बेला पार्वतीको प्रमोसन गर्ने गर्ने बेला भएको थियो, पार्वतीको चर्चा भइरहेको थियो, अशोकको अभिनयको राम्रै रेस्पोन्स भइरहेको थियो, निताजीको टिमले अब चाहिँ फिल्म रिलिज हुने बेला भयो, फिल्मको पब्लिसिटी गर्नुपर्छ है भनेर लगभग 11th आवरमा हुनुहुन्थ्यो उहाँहरू, तपाईँहरूको टिम।
हजुर,
त्यति बेला दुःखका साथ भन्नुभयो तपाईँको एउटा भिडियो बाहिर आयो होइन, तपाईँलाई पिटेको, तपाईँलाई चोरी गरेको आरोप लगाइएको भिडियो बाहिर आयो। यो नियतवश बाहिर ल्याइएको थियो अथवा पार्वतीको जुन पब्लिसिटीको सुरुवात गर्न आँटेको थियो त्यो पार्वतीलाई काउन्टर दिनु, पार्वतीलाई नराम्रो होस् भन्नको लागि चाहिँ ल्याइएको थियो?
अब यो कुरा भगवानै जानुन् है दाइ। अब त्यो खिच्ने मान्छेको मन थियो कि थिएन त्यो थाहा भएन मलाई होइन, यो त धेरै टाइम भइसकेको थियो।
थियो कि थिएन? ओके, लगभग 2 महिना अगाडिको भिडियो भन्नुभयो होइन? ओके,
अब त्यो हान्ने मान्छेको मन थियो कि थिएन होइन, अब उसै पनि उसको हाम्रो इष्ट हामीले डिटेल बुझ्दाखेरि बिचरा उसको पनि बाबुआमा नभएको होइन, कसैले लिएर पालेको होइन, अनि सुधार केन्द्रमा राखेको रिलेटिभ होइन, मैले पछि बुझेको।
ओके। ए, त्यो झगडा गर्ने मान्छे? ए ओके, तपाईँको रिलेटिभ हो त्यो?
हामीले जुन इन्स्टाग्रामहरू यसमा खोज्यौँ, खोज्दाखेरि चाहिँ बिर्तामोटमै गएर बुझ्दाखेरि मलाई कसै कसैले भन्नुभएको सुधार केन्द्रमा राखेको रहेछ।
ए ओके, खोज्यौँ। ओके,
अनि त्यस्तै धेरै सुधार्न खोज्दा ड्रग्स खाने यस्ता उति होइन, अलिक त्यस्तो भएपछि भागेको भागै गर्ने, त्यो भइसकेपछि चाहिँ त्यो त्यस्तै के।
ओके।
त्यो टाइममा पनि भिडियोमै हेर्दा पनि कस्तो देखाएको छ त्यो मान्छेलाई होइन। अनि अब गल्ती सल्ती छैन होइन, यति गल्ती थियो भने म लुक्थेँ होला, म डराउँथेँ होला, आज तपाईँसँग यसरी बोलिरहेको हुन्न थियो होला, मिडिया फेस गर्न डराउँथ्यो होला।
सही कुरा, एकदम सही कुरा।
तर म ढुक्क थिएँ, मैले गलत काम गरेको छैन, म ढुक्क थिएँ।
छैन। ओके,
त्यसपछि म पुलिसमा गएँ, पुलिसमा गएर मैले निवेदन उयो गरेँ, रिपोर्ट उयो गरेँ।
रिपोर्ट गरेँ।
अनि अब आजको दिनमा मैले मुभीको कामले गर्दाखेरि मैले आफै पनि पुलिस स्टेसन म जान पाएन होइन।
त्यहाँबाट के पुलिसबाट के रेस्पोन्स आइरहेको छ अहिले?
रेस्पोन्स अहिले चाहिँ त्यति साह्रो भएको छैन, तर पनि इन्डियाबाट बाहिर भागेको छ।
छैन, आएको छ।
हजुर
यतिसम्म कि तपाईँलाई चोरीको आरोप लगाएको छ, केही भन्नुहुन्छ?
हजुर, ठिकै छ। म आफै मिहिनेत गरेर हिँड्छु भनेर सबै मिडियातिर भनेर हिँड्छु। सायद म त्यस्तो काम गरेर त्यस्तो नियत छैन मेरो, मैले त्यस्तो गर्नुपर्छ जस्तो पनि लाग्दैन।
ओके, जुन आरोप भिडियोमा लगाइयो त्यो आरोप गलत थियो, यसरी बुझौँ न, अशोक दर्जी चोर होइन, त्यो मान्छेले गलत गर्यो न अहिले छ, होइन?
गलत थियो होइन, न पहिले थियो न अहिले हुन्छु म।
अब के छ त प्लानिङ? उहाँलाई अब एरेस्ट गराउने नै प्लानिङ हो अथवा अब नहुनु भइसक्यो, सिद्धियो, जे भयो भयो भन्ने हिसाबले तै चुप मै चुप हुने हो अथवा? किनभने करियरमा त तपाईँलाई केही हदसम्म ब्याकफायर भयो नि त, होइन? एउटा राम्रो एउटा इमेज कमाइरहेको मान्छेलाई सिधा चोरीको आरोप लगाउनु, पिटाइ खाएका भिडियोहरू बाहिर आउनु, होइन?
होइन दाइ, अब हामी जब आउट भ्यालीतिर जान्छौँ, आउट भ्याली जाँदा त्यतै त्यतै दमकमा गएर पक्रिने केस चाहिँ हाल्छु म।
ओके, ए ओके, भनेपछि अझै पनि त्यो केस सिद्धिएको छैन छ?
रिपोर्ट गरेको छ, तर एउटा सरकारबाट आउने हुन्छ नि जुन निवेदन पक्रिनु पर्ने, त्यो चाहिँ उयो गरेको छैन।
पक्राउ पुर्जी पाएको छैन। तपाईँले अझै पनि तपाईँलाई त्यो भिडियोमा आएको व्यक्तिहरूलाई पक्राउने तपाईँको योजना भनेको तपाईँको प्लानिङ नै छ तपाईँलाई।
एकजनाको मेसेज आइरहेछ, जुन पिट्ने मान्छे चाहिँ फरार, त्यो जुन साइडमा बसेर बोल्ने छ नि त्यसको पैसा, त्यो जुन पिट्ने मान्छेले अर्को त्यसको पैसा किन चोरिस् भन्दै पिटेको छ नि, उसको मलाई उसको चाहिँ मेसेज आइरहेछ, मेरो बाइक ल्याइदिएको लगिदिएको छ पुलिसले, अनि छोरीलाई त्यही बाइकमा पुऱ्याउनु पर्छ स्कुल, मैले त केही गलत काम गरेको छुइनँ।
मेसेज के भन्नु मेसेज? ए भनेपछि पुलिसले त्यो उसलाई चाहिँ भेटिसक्यो,
भेटेको छ तर पक्रेको छैन,
पक्रेको छैन। तपाईँको विचार किन नपक्रेको होला? बाइक चाहिँ लिएर गएको छ पुलिसले भनेपछि किन नपक्रेको होला?
सायद कहीँ लुकिरहनु भएको थियो होला। अब उहाँको पनि गएर एउटा समाधान गर्नुपर्नेछ,
ए ओके, गर्नुपर्छ। समाधान मिल्नेपट्टि लाग्नुहुन्छ अथवा सजाय दिलाउनेपट्टि लाग्नुहुन्छ तपाईँ?
त्यो कानुनको हातमा छ
तर पनि तपाईँ आफ्नो तर्फबाट हो नि त, तपाईँले केस हाल्दाखेरिकोले पनि त स्ट्रङ बन्छ नि त।
आफ्नो। तर
तपाईँ होइन ल ठिकै छ जे हुनु भइहाल्यो भनेर मिलौँ भन्ने पक्षमा हुनुहुन्छ अथवा होइन यसले मलाई दुःख दिएछ, मेरो बेइज्जत गरेको छ, मेरो मानहानि गरेको छ, म यसलाई छोड्दिनँ भन्ने पक्षमा हुनुहुन्छ?
दुःख त देखेै छ नि, अब जस्तोलाई त्यस्तै गर्नु पर्यो नि।
पक्कै पक्कै पनि होइन। त्यो अवस्थामा पुग्दाखेरि तपाईँको मनमा के भयो होला, तपाईँको परिवारमा के भयो होला, त्यो तपाईँले बुझ्न सक्नुहुन्छ। हामीले त अलिअलि महसुस गर्न सक्छौँ, यतिसम्म अशोकलाई पीडा भयो होला, अशोकको परिवारलाई यतिसम्म पीडा भयो होला भनेर। र त्यो बेला निताजीले तपाईँलाई एकदमै साथ दिनुभएको छ, एकदमै तपाईँको ब्याक सपोर्ट भएर निस्किनु भयो होइन। त्यो दिनलाई सम्झिनु पर्दा निताजीले तपाईँलाई पढेको पिर मर्कामा म दिदी चाहिँ छु, म दिदीको नाताले मैले अशोकलाई मजाले म सहयोग गर्छु भनेर उहाँले बोल्नुभयो। तपाईँलाई कस्तो लाग्यो त्यो बेला? तपाईँलाई कस्तो फिल भयो अशोक?
एकदमै दिदीले मात्र एउटा जो सबैभन्दा चाहिँ दिदीले बढी सपोर्ट गर्नुभयो।
आहा
न कोही आवाज उठाउन आयो, नेपाली दर्शकहरूले आवाज उठाउनु भयो, मलाई माया गर्ने दर्शकहरूले होइन, कोही सपोर्टमा धेरैजना सपोर्टमा हुनुहुन्थ्यो, धेरैजना सपोर्टमा हुनुहुन्थ्यो।
आहा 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 आहा। म पनि सपोर्टमा थिएँ, मैले स्ट्याटस लेखेर राखेको थिएँ, अशोकले न्याय पाउनुपर्छ, अशोकलाई पीडा भएको छ भनेर मैले अहिले पनि फेसबुकमा मैले स्ट्याटस हालेको थिएँ मैले।
हजुर, मैले हेरेको थिएँ, अनि मैले हेरेको थिएँ तपाईँको पनि, मलाई माया गर्नेहरू सबैजनाले सपोर्ट गर्नुभयो।
आहा आहा आहा
कोही कोहीले अझै पिटे पनि हुन्थ्यो यस्तो टाइपले पनि बनाइरहनु भएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
आहा आहा ओके
त्यो पनि एउटा सपोर्टै हो होइन।
आहा आहा
र उहाँहरूले कस्तो नियतले बनाउनु भयो त्यो भिडियो, तर पनि त्यो भिडियोको लागि पनि धेरै धेरै धन्यवाद।
आहा
अनि आफ्नैहरूले पनि सपोर्ट गर्नुभयो होइन, आफ्नो बुवा आमा दिदीहरू। तर पीडा त हुन्छ दाइ, अब आफूमा एउटा दाग लागिसकेपछि त्यो पछिसम्म एउटा दाग बस्छ।
हो त, हो
अहिले पनि म कहीँ हिँड्दाखेरि या लुगा पसल कहीँ जाँदाखेरि भाइ तिमीलाई त एकजना कसले बजाएको थियो नि भनिदिन्छन् होइन, मान्छेको सोचाइ त्यस्तो हुन्छ।
भन्छन् होइन। ओके,
तर आफूले कसरी त्यसलाई जितेर हिँड्ने हो, आफूमा भर पर्छ त्यो।
निताजीबाट कस्तो प्रकारको सपोर्ट पाउनुभयो? उहाँले खुलेर सपोर्ट गर्नुभएको थियो, म मेरो भाइलाई म जस्तो प्रकारको सपोर्ट गर्न पनि तयार छु भनेर उहाँले सपोर्ट गर्नुभएको थियो,
निता दिदीले त सुरुको दिनमा म बसबाट आउँदा आउँदै म त्यो भिडियो भाइरल भइसकेको थियो, अनि दिदीले यताबाट भएको छैन, भाइरल भएको छैन भन्दै फकाउनु भयो, नडराइ आइज, नडराइ आइज, हामी छौँ यहाँ भनेर म आत्तिरहेको थिएँ नि त होइन।
फकाउनु भयो। ओके,
अनि त्यसपछि आत्तिरहेको थिएँ, सम्झाउनु भयो, बुझाउनु भयो, पछि आएँ, कुरा गऱ्यौँ, ठ्याक्क हाम्रो टिजर फाल्ने टाइम थियो, यस्तो भइदियो।
रिलिजको बेला
अनि भोलिको दिनमा फेरि मान्छेले ए टिजर चलाउनलाई यो गर त्यो गर भनेर टेन्सन।
अर्को टेन्सन फेरि।
अनि हामीले बरु हामीलाई मुभी प्यारो छैन, सुरुमा अशोकै उयो गर्ने भनेर हामीले त्यो निवेदनहरूको फोटो हाल्यौँ, दर्शकलाई सुरुमा विश्वास गरायौँ होइन, त्यही नै हो दाइ।
त्यही नै भयो होइन।
हजुर।
अब जसले तपाईँलाई अशोक दर्जी बनायो होइन, मैले यता टङ्कजी टिकाजीको कुरा गरेँ होइन, टङ्कजी टिकाजीबाट चाहिँ कस्तो प्रकारको सपोर्ट पाउनुभयो तपाईँको त्यो समयमा?
टङ्क दाइले त त्यो भिडियो अनलाइन थ्रुबाट चलिरहेको थियो क्या, एकअर्कामा मेसेन्जरमा सेयर हुने टाइपले टङ्क दाइसम्म पुगेछ।
ओके,
अनि टङ्क दाइले मलाई भन्नुभयो यो कुरा, अनि म आफै गएँ बिर्तामोड यताउति बुझ्दा ओर्दा, अनि टिका दाइले पनि नआत्ती यताउति भन्नुभयो।
अनि उहाँहरूको मोरल सपोर्ट तपाईँहरूसँग थियो। बाहिरको हल्लाको कुरा गर्छु ल, अहिले टङ्कजीसँग सम्बन्ध अलिकति बिग्रेको होइन?
होइन होइन, उहाँ आफ्नो काममा बिजी हुनुहुन्छ, मैले आफ्नो गरिरहेको छु।
तर यहाँ भन्दा के भने जस्तो पहिला तपाईँ टङ्कजीसँग बस्ने, पछि काठमाडौँ आउँदाखेरि तपाईँ होटलमा बस्न थाल्नुभयो, तपाईँको त यो सामाजिक सञ्जालमा आएकै कुराहरू हो।
त्यो त म फिल्मको काममा थिएँ, अनि फिल्मको काममा भएपछि अफकोर्सली कलाकारलाई बोलाइसकेपछि एउटा होटेलमा त राख्नै पऱ्यो नि, त्यो फिल्मको टिमले गरिरहेको थियो, त्यो गलत होइन जस्तो लाग्छ, त्यो त राम्रो कुरा हो
ए ओके ओके, भनेपछि तपाईँहरूको सम्बन्ध केही पनि प्रब्लम छैन।
होइन। उहाँ आफ्नो तरिकाले गरिरहनु भएको छ, किनभने एउटा मैले पनि अब एउटा हो ठिक छ सानैदेखि गर्नुभयो, मलाई उयो गर्नुभयो होइन, तर म त अब भोलिको दिनमा मेरो त फ्यामिलीहरू हुनुहुन्छ, उहाँको सहाराहरू भनेकै मै हो होइन। भोलिको दिनमा भाइ बहिनीहरू छन्, उनीहरू ठुला हुँदैछन्, उनीहरूको भविष्य।
भाइसँगको प्रब्लम भएपछि अलिकति प्रब्लम आयो भन्ने पनि सुनियो क्या।
हजुर
तपाईँको टङ्कजीको छोरा तपाईँको भाइ, उहाँसँग अलिकति झैझगडा भयो, मिसअन्डरस्ट्यान्डिङ हुन थालेपछि अनि परिवारमा समय पुग्यो भन्ने खालको कुरो पनि आएको थियो।
हजुर होइन, खै जीवनमा कहिले झगडा गर्ने बानी नै छैन होइन।
ओके, आहा आहा आहा,
त्यस्तै झगडा गर्नु थियो भने त पहिलेदेखि नै जुडुवा भाइ किन भन्थ्यो होइन।
गरिहालिन्थ्यो होला नि होइन? ओके,
मैले त्यस्तो पाप काम गरेको चाहिँ छैन जस्तो लाग्छ।
छैन होइन? ओके, अब टङ्कजीले त मनमिनाको धन 2 बनाउँदै हुनुहुन्छ नि, त्यो फिल्ममा अशोक दर्जीलाई देखिन्छ देखिँदैन? र पनि तपाईँको ब्रान्ड हो नि त मनमिनाको धन त, तपाईँको गीतले चलेको हो, तपाईँको कारणले गर्दा चलेको। अब तपाईँ होइन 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 तपाईँहरूको सम्बन्ध राम्रो छ जस्तो लाग्छ, फेरि ठ्याक्कै खोइ मलाई थाहा छैन भनेपछि के हो त? कि तपाईँले कुरा लुकाउन खोज्नु भएको हो कि होइन भने तपाईँको सम्बन्ध बिग्रेको छ भन्ने बुझिन्छ क्या अशोक?
होइन, अब यस्तो हुन्छ नि त, अब यता मैले पार्वती गरिरहेको छु, अनि पार्वती गराउँदाखेरि मैले यताको कुरा आयो भने पनि मैले यता ट्यागल हानेर उता जान मिलेन नि त।
ओके, मिलेन। ओके,
कि मैले अगाडि नै एग्रिमेन्टमा म यो टाइममा चाहिँ म प्रमोसनमा हिँड्न भ्याउँदिनँ, हल भिजिट गर्न भ्याउँदिनँ भनेर एग्रिमेन्ट गर्नु पऱ्यो।
आहा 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 आहा,
अब मैले एग्रिमेन्टमै म फिल्मको काम नसकिन्जेलसम्म म काठमाडौँमै हुन्छु भनेर मैले एग्रिमेन्ट गरेको छु।
हुन्छु, गरेको छु। आहा आहा,
अब मैले यता उयो गर्न मिल्दैन नि त, त्यो कारणले गर्दा
के सरसल्लाह चाहिँ भएको छ कि छैन टङ्कजी टिकाजीसँग मनमिनाको धन सन्दर्भमा?
अहिले सुटिङ भइरहेछ, अहिले मेसेज आएको छैन, आयो भने उयो गरौँला।
आहा, भनेपछि अहिले केही भएको छैन, कुराहरू आएको छैन।
हजुर हजुर,
यसरी बुझौँ न, मनमिनाको धन 2मा अशोक दर्जी नहुने सम्भावना पनि त्यत्तिकै छ, हुने सम्भावना पनि छ।
त्यो पछि उयो गर्नुपर्छ।
ओके, अब म पार्वतीमा आएँ होइन, पार्वतीको स्ट्रङ पक्ष के हो तपाईँको विचारमा?
यो एउटा भाइ दिदीको सम्बन्धको, एउटा बाबुआमाको स्ट्रगलको हो, त्यही कारणले पनि हेरेको राम्रो भन्छु म चाहिँ, किनभने एउटा धेरै चिज सिकिन्छ।
आहा आहा, ओके
फिल्म हलभित्र गएपछि फिल्म हेरेपछि कसैले पनि एक मुखबाट पनि नराम्रो छ भन्नुहुन्न, मुभी राम्रो छ।
ओके, मुभी राम्रो भनेको छ होइन?
यो फिल्ममा निताजीको दुईटा रूप देखियो, एउटा कलाकार निता ढुङ्गाना, एउटा निर्देशक निता ढुङ्गाना। अशोक दर्जीले कलाकार निता ढुङ्गानासँग पनि काम गर्नुभयो र निर्देशक निता ढुङ्गानासँग पनि काम गर्नुभयो एउटै फिल्ममा, होइन?
हजुर,
कुन चाहिँ स्ट्रङ लाग्यो? कलाकार निता ढुङ्गाना चाहिँ स्ट्रङ लाग्यो चलचित्र क्षेत्रको लागि अथवा निर्देशक निता ढुङ्गाना स्ट्रङ लाग्यो? किनभने डेब्यू गर्दै हुनुहुन्छ चलचित्र क्षेत्रमा निर्देशक रूपमा।
होइन दिदीको दुइटै पक्ष राम्रो छ, त्यो भन्नै सकिँदैन एउटा भनेर। दिदीले फर्स्ट ट्राई हो, तर फर्स्ट ट्राईमा पनि यत्तिको बवाल गर्नु भनेको दामी लाग्छ मलाई, राम्रो हो।
राम्रो छ है। ओके, अभिनयको कुरा गरौँ न, अभिनय कस्तो लाग्यो त निताजीको अभिनय?
अभिनय त हामीले बच्चैदेखि हेरेको, सानैदेखि
तर यसमा चाहिँ मैले अस्ति टिजर सेयर गरेको थिएँ फेसबुकमा, होइन? मलाई मेरो चाहिँ एउटा के छ भनेदेखि जब मेरो मन छुन्छ नि अनि मलाई टिजरहरू ट्रेलरहरू सेयर गर्नु मन लाग्छ र मैले त्यहाँ लेखेको थिएँ, तपाईँहरूको बारेमा लेखेर म टिजर सेयर गरेको थिएँ। निताजीले एकदमै राम्रो काम गर्नुभएको छ, तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ। अब सुटिङमा त तपाईँले देख्नु भएको छ नि त, यो त एडिट भएर राम्रो राम्रो पार्ट राखिएको हो, होइन? कस्तो रह्यो त निताजीको त्यो अभिनय तपाईँले प्रत्यक्ष देख्ने मान्छे कस्तो रह्यो, अलिकति त्यो भनिदिनु मिल्छ?
एकदमै राम्रो थियो।
राम्रो थियो।
त्यहाँबाट धेरै चिज सिक्न पाइयो।
आहा
उहाँको रियाक्सन, बोली, भाव म चाहिँ नोटिस गर्दै बसिरहेको थिएँ।
आहा आहा आहा
उहाँले जुन तरिकाले काम गर्नुभएको छ, अभिनय गर्नुभएको छ, एकदमै बेस्ट।
आहा आहा बेस्ट थियो होइन? बेस्टमा बेस्ट थप्ने काम चाहिँ अशोक दर्जीले काम गरेको छ, होइन? अशोक दर्जीको काम चाहिँ कस्तो रह्यो त? तपाईँले कतिसम्म काम गरे जस्तो लाग्छ? हुन त अघि तपाईँले 100% दिएको छु भन्नुभएको छ, यो एउटा कलाकारको कन्फिडेन्स हो र यो आत्मविश्वास हुनु पनि पर्छ कलाकारमा, होइन? अब तपाईँ टङ्कजी टिकाजीको टिमबाट बाहिरिएर पनि काम गर्नुभएको सम्भव त पहिलोचोटि हो, होइन? पहिलोचोटि हो। हो, कस्तो रह्यो त निताजीसँग काम गर्दाको अनुभव, पार्वतीमा काम गर्दाको अनुभव कस्तो रह्यो अशोक?
एकदमै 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 राम्रो छ, एकदमै बेस्ट छ। अब क्यारेक्टरलाई मैले 100% भन्दा पनि दर्शकले कुन तरिकाले निहालेर त्यसलाई एक्सेप्ट गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ।
त्यसमा डिपेन्ड गर्छ, होइन? दर्शकहरू के सोचेर जाने फिल्म हेर्न र दर्शकहरू हेरेर फर्किँदा के पाउनु होला त पार्वतीबाट?
सायद फिल्म हेरेकै टाइममा दिदीको खुट्टा दुख्नुहुन्छ होला।
त्यस्तो बनेको छ भने त दर्शकहरू त
यहाँ दिदी बसेको छ, यहाँ भाइ बसेको छ, मुभी हेऱ्यो भने आफ्नो दिदीलाई स्योर हो क्या, हग गर्न मन लाग्छ क्या दिदीलाई। तर मनबाट हेर्नु पर्यो, मनबाट।
सही कुरा, सही कुरा।
हामीले जे गर्दा पनि गीत केबाट सुन्छौँ भने मस्तिष्कमा खसेर पुरै डुबेर गीत सुन्यो भने कति मजा आउँछ होइन।
एकदम एकदम।
फिल्ममा पनि आफू डुबेर हेर्नु पऱ्यो क्या, मनबाट हेरिसकेपछि अनि भ्यालु बुझिन्छ क्या।
ओके।
केही चिज खाँदा पनि स्वाद लिएर खाइन्छ नि, यत्तिकै गम के गम न के भन्छ हन्ताकाले जस्तो खायो भने त्यसको भ्यालु थाहा हुँदैन क्या।
आहा आहा आहा
टक्क दाल हाल्यो, अचार हाल्यो, अनि मुस्यो, तरकारी हाल्यो, खाँदाखेरि स्वाद आउँछ नि।
आहा
त्यसरी नै मुभीलाई पनि फिल गरेर हेर्नु पऱ्यो क्या।
हेर्नुपर्छ। अशोक दर्जीको करियरमा पनि पार्वतीले टर्निङ पोइन्ट ल्याउँछ त अब?
मेरो लाइफमा किन चाहिएन मलाई, मेरो लाइफमा किन आउनु पऱ्यो
चाहिँदैन? र पनि टर्निङ पोइन्ट त भन्ने एउटा करियर वाइज एउटा कलाकारको टर्निङ पोइन्ट कतिपय तपाईँको मन बिनाको धन गीतले ल्यायो होला, त्यसपछि फिल्मले ल्यायो होला।
यस्तो यस्तो भन्न खोजेँ मैले, त्यो भन्न खोजेको होइन। मेरो काम भगवान्ले हेरेका छन्, हेर्नु भएको छ, दर्शकले हेर्नु भएको छ, जे हुन्छ भगवान्ले आशीर्वाद मलाई, ल तैँले राम्रो काम गरेछस्, ल तँलाई यति भनेर दिनुभयो भने मेरो लागि त्यो झन् ठुलो कुरा हो।
ओके ओके
म त्यो किन आश गरेर बस्ने, मेरो यहाँबाट चेन्ज हुन्छ, योबाट चेन्ज हुन्छ होइन। भोलिको दिनमा पार्वतीबाट त यसै पनि भइसक्यो, यति दर्शकको माया पाइरहेको छु।
ओके
पार्वतीले गर्दा केही राम्रो हुन्छ भने त्यो त एकदमै भाग्यमानी हुनेछु म।
ओके। अब पार्वतीको कुरा गर्दाखेरि म दुईजना मध्ये एकजनालाई रोजाउँछु ल, कामको हिसाबले। निता ढुङ्गाना निर्देशकको रूपमा, कलाकारको रूपमा निता ढुङ्गाना, दुईटा जिम्मेवारी मध्ये एउटा जिम्मेवारी अशोक दर्जीले रोज्यो भने कुन जिम्मेवारीलाई तपाईँ रोज्नुहुन्छ?
कलाकार,
कलाकार चाहिँ तपाईँ रोज्नुहुन्छ?
म त कलाकारै रोज्छु नि, सानैदेखि देखेको।
रोज्नु है, सानैदेखि देखेको मान्छे, सानैदेखि मन पराइएको।
अब भर्खर त दिदीको फर्स्ट काम भइरहेछ, अहिले यस्तो बेस्ट छ, भोलिको दिनमा अरू मुभीलाई पनि डाइरेक्सन गर्नुभयो भने त्यसपछि एउटा पहिचानपछि अर्को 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 त्यसरी जाने हो नि त।
ओके, आहा, सही कुरा एकदम। ओके, यसैलाई म कलाकार निता ढुङ्गाना अथवा निर्माता हरिहर अधिकारी?
कत्रो क्वेसन सोधिदिएको तपाईँले। यस्तो हो, हरिहर दाईको हरिहर दाई भनेको उहाँको एउटा छुट्टै प्यासन छ होइन, उहाँको बिजनेस छुट्टै छ।
सही कुरा।
त्यसैले पनि हरिहर दाईलाई कलाकार बन्ने उहाँको एउटा सानो एउटा उहाँभित्र छ क्या, जुनुन छ होइन, उहाँले गरी पनि रहनु भएको छ होइन।
छ उहाँलाई हिरो बन्ने जुनुन त छ नि त। ओके,
अनि
दुईजनामा एकजना रोज्नु पर्ने कसलाई रोज्नुहुन्छ तपाईँ?
निता दिदी,
निता दिदी भनेपछि निताजीले राम्रो काम गर्नुभएको छ होइन?
निता दिदी अलवेज निता दिदी।
ओके, अब दुईजना निर्देशक, टङ्ग बुढाथोकी निता ढुङ्गाना, एकजना रोज्नु पर्यो भने?
अब दुवैले राम्रो गर्नुभएको छ, एकजना चाहिँ कसरी रोज्नु, नरोज्ने।
नरोज्ने। ओके, कामको हिसाबले है त, मनमिनाको धन अथवा पार्वती, तपाईँको कामको हिसाबले भन्दैछु मैले। तपाईँले निताजी र टङ्गजीमा रोज्नु भएन, नो प्रब्लम, ठिक छ, किन आफूलाई इस्टाब्लिस गराइदिनेलाई त्यसरी रोज्नु पनि हुँदैन, ठिक छ, तपाईँको डिसिजन मैले माने होइन। अब तपाईँको कामको आधारमा त रोज्न पाइयो नि होइन। मनमिनाको धन अथवा पार्वती?
पार्वती
पार्वतीमा त्यतिसम्म स्क्रिप्ट राम्रो छ।
स्क्रिप्ट राम्रो छ, मनबिनाको पनि त्यो कम त होइन, तर पार्वतीमा फरक किसिमको एक्टिङहरू, त्यसको स्क्रिप्टहरू फरक भएको कारणले गर्दाखेरि चाहिँ कामको लागि बेस्ट भन्नलाई चाहिँ मैले पार्वती भनेँ।
ओके, अब तपाईँको मनमिनाको धन दर्शकले हेरिसक्नु भएको छ हलमा स्क्रिनको आधारमा हेर्दाखेरि, अब म्युजिक भिडियोको आधारमा भन्दा त तपाईँको धेरै म्युजिक भिडियो हेरिसक्नु भएको छ, मिलियन भ्युज भइसकेको छ कुरा गर्नु। अब दर्शकहरू चाहिँ तपाईँको फ्यान हुनुहुन्छ, तपाईँको दर्शक हुनुहुन्छ होइन, अशोक दर्जीलाई चाहिँ के सोचेर हेर्नु गयो भने चाहिँ ठ्याक्कै पाउनुहुन्छ र अशोक दर्जी पनि दर्शकको मायाले दङ्ग पर्ने होइन, र दर्शकहरू पनि अशोकको काम त यस्तो बवाल रहेछ भनेर त्यो किसिमले चाहिँ दङ्ग परेर फर्किनुहुन्छ होइन?
त्यहाँ अशोक सोचेर जाने होइन, त्यहाँ किरणको भूमिका मैले किरणको निभाएको छु, किरण अनि पार्वतीलाई हेर्न मात्र जाने हो त्यो क्यारेक्टरमा।
जाने है।
म हलमा आइसकेपछि पनि हजुरहरूलाई भेट्न आउँदा पनि मलाई किरणै भनेर बोलाउँदा हुन्छ, किनभने हामी त्यसमै छौँ, त्यही काममा छौँ। जब यो मुभीले
भनेपछि तपाईँले यति हामी यसरी बुझ्दा भयो होइन, फिल्मको जति समय हामी फिल्म हेर्छौँ पार्वती, त्यहाँ मैले अशोक दर्जीलाई पाउँदिनँ, त्यहाँ मैले किरणलाई पाउँछु, त्यहाँ मैले निता ढुङ्गानालाई पाउँदिनँ, त्यहाँ मैले पार्वतीलाई पाउनुहुन्छ।
पाउनु किरणलाई पाउनु पार्वती,
त्यही भएर किरण र पार्वती भनेर चाहिँ हेर्न जाने।
जब फिल्मले न्याय पाउँछ त्यसपछि मात्र अशोकको नाम लिनु होला।
ओके ओके, एकदम मिठो जवाफ है। कस्तो प्रकारको अपेक्षा गर्नु भएको छ पार्वतीबाट तपाईँले अशोक?
धेरै धेरै राम्रो।
धेरै।
यो मुभीमा सायद पनि यदि दर्शकले अब हुन त हाम्रो छेउछिमेकबाट अब एउटा मुभी आउँदैछ टक्सिक होइन, मैले त्यसरी उयो गर्न खोजेको होइन, तर मलाई जहाँसम्म लाग्छ नेपाली दर्शकहरूले चाहिँ नेपाली चलचित्र मुभीहरूलाई चाहिँ माया गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, एकदम एकदम नगर्नुहोस् भनेको होइन, आफ्नो मुभीको हिसाबले पनि होइन, एउटा नेपाली भएपछि नेपाली फिल्मलाई मैले पनि भन्छु होइन, टक्सी सक्सी जेसुकै आउला, नयाँ फिल्म आउला, हिन्दी फिल्म आउला, तर हामीले नेपाली फिल्मलाई माया गर्नु चाहिँ भुल्नु हुँदैन।
फेरि मैले यताको मुभीलाई माया होइन, त्यो मलाई चाहिँ त्यो लाग्छ, किनभने उहाँहरू त अब बाहिर उतातिर अब त्यत्रो लगानी हालेर अब त्यत्रो बनाउनु, उहाँहरूको बराबरमा हामी जान सक्दैनौँ, सकिँदैन पनि होइन।
गर्नुभएको छ उहाँहरूको, हो त, सकिँदैन, एकदम एकदम सकिँदैन,
अब हामी त थोरै पैसामा आफ्नै माटोमा बनेको फिल्म होइन, त्यत्रो दुःख गरेर त्यत्रो चिसो ठाउँमा गएर रुगा लागिराखी औषधि खाइ खाइ होइन, बिमारी भएर यत्रो दुःख गरेर दिनरात भोक न निन्द्रा भनेर बनाएको फिल्म होइन।
हो हो,
तर जहाँसम्म लाग्छ न्याय चाहिँ नेपाली मुभीले पनि पाउनुपर्छ जस्तो लाग्छ मलाई।
एकदम एकदम सही हो। दर्शकहरूले हेर्नुपर्छ, मनदेखि बनाइएको छ पार्वती, र त्यसको लागि पनि दर्शकले हेर्नु पाउनुहुन्छ।
हजुर एकदम।
नेपाली चलचित्रमा आफ्नो भविष्य देख्नुहुन्छ अशोक? साङ्गीतिक क्षेत्रमा त भविष्य बनाइराख्नु भएको छ, राम्रो गरिसक्नुभयो।
अब दाइ मेरो पनि फर्स्ट हो होइन, सुरु सेकेन्ड हो होइन, अब भर्खर त जोइन हुँदैछु होइन, बिस्तारै अरू आउनु अनि त्यसपछि यो जवाब चाहिँ अनि दिन सुहाउँछ क्या।
सेकेन्ड हो, हुँदैछु। भने तेस्रो चौथो फिल्ममा फेरि हामी दाजुभाइ यसरी भेट्नु पर्यो, मैले फेरि यो क्वेसन रिपिट गर्नु पर्यो, अनि मात्र मैले जवाफ पाउनु।
चाँडै भेट्नुहुन्छ तपाईँले, चाँडै भेट्नुहुन्छ।
चाँडै भेट्छु भनेपछि फिल्ममा गायकको रूपमा अब भेट्छु कि फेरि नायकको रूपमा भेट्नेवाला छु मैले अशोकलाई?
म त दुइटै हानिदिन्छु होला।
दुइटै हालिदिने हो। गुड गुड गुड, यो कन्फिडेन्स पनि हुनुपर्छ। अब पार्वतीको गीत तपाईँ आफैले गाउनु भएको छ होइन, यति बेला मैले गायक अशोक दर्जीलाई मैले ल्याइनँ भने त्यो मैले किरणलाई त ल्याइसकेँ नि त, तर ए फेरि यहाँ पनि अशोक दर्जी भनेपछि मैले किरणलाई ल्याउनु पर्यो।
हजुर, किरणले गाएको हो नि त यो गीत। अशोक दाजु
फिल्मभित्रको गीत अशोक दर्जीले गाउनु भएको छ, त्यो त भन्नु पायो नि।
ए अशोक दर्जीले चाहिँ गाएको, किरण चाहिँ खेलेको।
अलिकति सुनौँ न। आशा
राइट राइट, ल
त्यही त हो, त्यो हो नि त होइन। मैले यति बेला अशोक दर्जीलाई त मैले यहाँ चाहिँ हाम्रो सोमा ल्याएन भने त अन्याय हुन्छ नि त होइन। मैले गायकको रोल ल्याउनुपर्छ। अशोक दर्जीले गाएको गीतमा किरणले लिपसिङ गर्नुभएको छ, किरण क्यारेक्टरले, भनेपछि अशोक दर्जीलाई मैले त्यो गीत चाहिँ अलिकति गाउनका लागि चाहिँ अनुरोध गरेँ, जुन गीतको भिडियोमा चाहिँ किरणलाई देख्न पाउँछौँ हामीले।
मागेर छु दिन दिनै सारा देव देवीलाई, सन्चै छ कि बिसन्चो छ भन्देऊ मेरी दिदीलाई। निदाइ छिन्के सडक पेटी मन्दिरको सिँढीमा, रुँदै छिन्की हातै जोडी कोही कसैको पिँढीमा। बाटो हेर्दै बस्या छ उनको प्यारो भाइ, ल्याइदेऊ भगवान खोजेर मेरी दिदीलाई। Thank you,
एकदमै राम्रो गीत छ र रमाइलो कुराकानी भयो अशोक, र यहाँलाई म फिल्मको सफलताको शुभकामना पनि मैले दिएँ।
thank you so much.
अब हामी रेगुलर सेगमेन्टतर्फ जान्छौँ। यहाँ दुईवटा फोटो आउँछ, ठाउँको नाम, मान्छेको नाम, थरहरू भन्छ, गेस गर्नुपर्छ।
ए म त यही गेम खेल्नलाई भए पनि आएको है दाइ।
हो र? नत्र आउनु मन थिएन? ओके, पहिलो क्वेसन है त, मान्छेको नाम
मान्छेको नाम
रो,
रोहित,
पछाडि हित भन्छ र त्यसले हित भन्ने शब्द आउँछ र आउँदैन? रो, त्यो के हो त्यो?
हित, सन,
सन अनि
रोशन।
रोशन। एकदम एकदम सही सही जवाब दिनुभएको छ। दोस्रो क्वेसन, ठाउँको नाम।
ठाउँको नाम पोखरा भएन?
पोखरा त भएन, पुर छ नि पछाडि।
पुर,
एकदम टुरिज्मको हिसाबले एकदमै क्षेत्र हो त्यो ठाउँ,
पुर त्यो जेल,
पर्यटकीय हिसाबले।
पुर जेल,
पुर्जेल त भएन होइन, पछाडि पुर हो, अगाडि के हुन्छ? समय पनि छ, 40 सेकेन्ड।
जेल
जेलपुर भन्ने ठाउँ त छैन नि त होइन।
कस्तो त नि यार, पुर, पुरजल, पुरजल, पुरजल,
हेर्नु त त्यहाँ पुरजल भन्ने पनि छैन। पुर त पछाडि भयो, अगाडि
जल, पुर पछाडि भयो जेल, पुर अगाडि जल, पुरजल, पुरजल हो भन्नु त।
पुर पछाडि अगाडि पुर्जल भएन। म भनौँ बन्दीपुर।
थेत्तेरिका बन्दी गरिरहेछ नि त, म चाहिँ कहाँ जेलको त्यो डन्डीलाई मात्रै हेरेर बसिरहेको रहेछु।
बन्दी छ नि त। ओके, अब अर्को क्वेसन यहाँको लागि, ठाउँको नाम
थेत्तेरिका। ठाउँकै नाम हो
हो, पश्चिमको एउटा ठाउँ, कन्सर्टमा यता पछाडि बल, वल वल,
बल, बल अगाडि वल, वल,
अगाडि हेर्नु त के हो त्यो?
वल, त्यो त जुत्ता हो।
अनि
वल, वल,
पश्चिमको ठाउँ, लुम्बिनीको नजिक,
वल, जुत्ता।
भैरवा लुम्बिनीको नजिकै हो त्यो ठाउँ।
लुम्बिनीको त म त्यति साह्रो लुम्बिनी मात्र गएको छु होइन, त्यो बुद्ध भगवान्को ठाउँमा।
भैरवा लुम्बिनीतिरको हो क्या यो ठाउँ।
भयो, त्यस्तो ठाउँको नामै थाहा भएन कि मलाई। वल त्यो जुत्ता कसरी, जुत्तालाई कसरी वर्णन गर्नु? जुत्ता मात्र भन्नु,
मिल्छ मिल्छ, त्यसलाई इङ्ग्लिसमा भन्नु मिल्यो नि त, त्यो जुत्तालाई, त्यो जुत्ताको त्यो लुक्स हेरेर हेर्नु त,
सुच। अनि तपाईँ भनिदिनु, मलाई आएन यो, सरी।
बुटवल। अशोक दर्जी हेरेको हेरेको त्यही त नि, बुटवल भयो नि त, भैरवा लुम्बिनी
यसलाई बुट भन्थ्यो नि, बित्ला भयो दाइ, म गएको हेत्तेरिका,
जानु पर्दैन, अझै बाँकी छ। ओके, अर्को क्वेसन ल।
कस्तो बुट भन्न नआएको मलाई।
हो, थर भन्छ यो, कुन एउटा थर थाहा छ?
यो मलाई थाहा छ
ल लु नि त।
कि होइन, कार, कार्की।
कार्की, एकदम सही जवाब, सही जवाब दिनुभएको छ।
एकछिनमा पानी खान्छु।
पानी नै खानुपर्ने अवस्था आयो। ओके, अर्को क्वेसन अशोक, ठाउँको नाम।
के हो यो? मकैको भाँडो हो त्यो।
भाँडो हो यता,
यो त भिलेज, गाउँ।
गाउँ, गाउँ। यी काठमाडौँको ठाउँ हो, एउटा गीतै छ नि,
के त्यो के भन्नु फेरि भन्नु त?
किन विधान श्रेष्ठले गाउनुभएको देख्नु पर्यो काहीँ नभएको ल भन्नु सब यति हो भनेको मैले।
पुरानो जमानाको होला हौ यो त, मलाई कस्तो चिन्ने गाह्रो भयो दाइ। यताको मकैको भाँडा,
ल मैले एउटा क्लु दिएँ, गाउँ पछाडि गाउँ हो। ल गाउँ अगाडि के हो त्यो मकैको त्यो भाँडालाई के भन्छ थाहा छ? टाइम सिधै हाँडी गाउँ।
हाँडी गाउँ, हाँडी गाउँ
एकदम सही जवाब, हाँडी गाउँ। यो सेगमेन्ट सकियो, गाह्रो हो।
सक्यो। ठिकै हो दाइ।
ओके, अब अन्तिम सेगमेन्ट, मसँग केही फोटो छ, यहाँले चिन्नुपर्छ है त। ओके, पहिलो क्वेसन यहाँको लागि। उहाँ अभिनेता, म्युजिक भिडियोको मोडल, चलचित्रको सुपरस्टार, म्युजिक भिडियोको मोडल,
निता दिदी हो,
मेल मेल
केटा हो, पल्सा
पल्सा, स्योर कन्फर्म?
कन्फर्म।
हेर्नुहोस् त, एकदम।
अरे यार दाइ, म तपाईँलाई चिनिदिइहाल्छु क्या, तपाईँ मलाई भेट्न आउनु। हामीले सँगै काम गरे हो नि त।
कतिवटा काम गर्नुभयो?
दुईवटा गीतमा गरेको छु।
दुईवटा। उहाँ तपाईँ जस्तै हो, गायक पनि हो, नायक पनि हो, राम्रो ढकाल।
रामकृष्ण ढकाल दाइ, sure Confirm.
Sure confirm? हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ। अब अर्को क्वेसन, उहाँ चलचित्रको सफल नायिका, थुप्रै चलचित्रमा काम गर्नुभएको छ, निर्माता पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ।
निता दिदी, sure Confirm.
निर्माता, sure confirm? Over confidence होइन?
तपाईँको त्यस्तो डर लाग्यो
कहिलेका ओभर कन्फिडेन्सले
भन्नै पर्दैन नि हो, चिनिदिइहाल्छु नि।
यहाँ डराइ डराइ हेरेँ क्या। ओके, अब अर्को क्वेसन,
यो चाहिँ हरिहर दाईको होला।
अब हरिहर दाइको अब अर्को क्वेसन, उहाँ कमेडियन हुनुहुन्छ होइन? त्यसरी हेर्न पाइँदैन, त्यो के पनि भएन नि।
ल ल,
कमेडियन हुनुहुन्छ, फिल्ममा पनि थुप्रै फिल्ममा काम गर्नुभयो, सफल कमेडियन। उहाँलाई चाहिँ उहाँको रियल नेमबाट भन्दा पनि क्यारेक्टरको नामबाट चिनिन्छ धेरै।
फिल्म पनि गर्नुभएको छ
फिल्म पनि गर्नुभएको छ,
आफू के भन्छ डाइरेक्टर भएर कि खेलेर पनि
डाइरेक्टर त हुनुभएको छैन होला, एक्टर खेल्नु भएको छ
खेल्नु भएको छ कमेडी।
कमेडी, अहिले अमेरिकामा हुनुहुन्छ।
अहिले अमेरिकामा हुनुहुन्छ। दुर्मुस दाई,
धुर्मुस दाइ, स्योर? ओके, अब अन्तिम क्वेसन, उहाँ अभिनेत्री, अहिलेको अभिनेत्री, फिल्म सुटिङ भइरहेको छ, उहाँको फिल्म पनि रिलिज हुन लागेको छ अब, उहाँ पनि निर्माता पनि हो।
फेरि निता दिदी आउनुभयो कि क्या हो?
निता दुईचोटि त आउनै हुन्न नि,
अहिले उहाँको फिल्म
अब रिलिज हुने क्रममा छ, चाँडै नै रिलिज हुन्छ होला। र अर्को फिल्म फ्लोरमा छ उहाँको,
अनि निर्माता पनि हुनुहुन्छ।
निर्माता पनि, उहाँले फिल्म पनि बनाउनु भएको छ,
रिलिज भइसक्यो?
उहाँले बनाउनु फिल्महरू
अहिले गर्ने कुनै नयाँ प्रोजेक्ट छ?
नयाँ प्रोजेक्ट छ, अब रिलिज हुने क्रममा छ, केही समयपछि होला।
प्रियङ्का दिदी हो कि क्या हो?
प्रियङ्का दिदी त अहिले रिलिजै भइरहेको छ नि, फिल्म चलिरहेको छ नि।
चलिरह। रेखा दिदी हो?
रेखा दिदी हुनसक्छ अथवा अरू पनि हुनसक्छ,
मलाई ठ्याक्कै थाहा भएन क्या यो।
थाहा भएन।
एकछिन ल, केही टाइम मिल्छ
ए किन त मिल्नु,
यसो च्याउन?
ए त्यो च्याउन त्यो त चिट, सिधै म टाइटलै अशोक दर्जी चिटर हो लेखिदिन्छु फेरि।
एकछिन ल। अहिले कुन गरिरहनु भएको छ?
अहिले अब अहिले एउटा रेखाजीसँग पनि उहाँले काम गर्नुभएको छ होइन, उहाँले आफैले पनि फिल्म बनाउँदै हुनुहुन्छ।
भर्खरको हो कि एज के हो?
सबै हेर्नुभन्दा त हेरे भइहाल्यो नि, सबै भन्नुभन्दा त अब भर्खर केही समय अगाडि उहाँले विवाह गर्नुभयो,
होइन एकचोटि भन्नु न। उहाँको मुभी भर्खर बे गर्नुभयो?
केही समय अगाडि, एक वर्ष जति भयो उहाँले बिहा गर्नुभएको, अनि भएको छैन होला।
एकछिन ल, बे गरेको को को हुनुहुन्छ म एकचोटि डिटेल निकाल्छु।
यस्तो यस्तो
होइन मलाई बे गरिसक्नु भयो नि त भर्खरै।
गर्नुभएको छ।
पूजा शर्मा,
पूजा शर्मा, स्योर स्योर हो?
प्लिज हेरौँ।
होइन, पहिला स्योर हो कि होइन भन्नु न।
होइन हो कि भर्खरै बे ल ल,
एउटा क्लु दिन्छु है त, लास्ट क्लु है त। निताजीको पनि राम्रै साथी हो उहाँ,
निता दिदीको पनि राम्रै साथी हो,
राम्रै साथी हो।
खतरा।
खतरा त म भन्दिनँ, अब कसरी भन्ने हो। पूजाजी पनि हुन सक्नुहुन्छ अथवा अरू पनि हुन सक्नुहुन्छ। मैले लास्टमा तपाईँलाई क्लु दिएँ, तपाईँले पूजाजी भनेर पनि सिध्याउन सक्नुहुन्छ। त्यसमा
पूजा दिदीले त गर्नु भएको छैन मुभी,
पूजाजीले गर्नुभएको छैन,
म त आफै निर्देशक गरेर त्यो गर्नु भएको छ।
निर्देशन गरेको होइन, उहाँको निर्माता मैले भने त।
निर्माता ए लगानी हाल्ने हो कि एक्टर पनि हो?
एक्टर पनि हो, लगानी गर्ने मान्छे पनि हो।
निता दिदीको साथी, निता दिदी को हुनुहुन्छ तपाईँको साथी भनेर सोध्नु मिल्दैन यहाँ, हुनुहुन्न पनि फेरि। निता दिदीको साथी
यो सेगमेन्टको मजा नै यो हो क्या अशोक।
दाइ, यसो एउटा क्लु दिनु त, यस्तो फ्याट्टै मैले
उहाँको करियरमै म्युजिक भिडियोहरू सुरु गर्नुभएको थियो।
उहाँको करियरमा
उहाँले पनि आफ्नो करियर म्युजिक भिडियो सुरु गर्नु।
एउटा गीत भन्नु न, एउटा गीत भनिदिनु न।
हजुर, एउटा गीतै मैले भनेको त सिद्धि हो नि,
होइन, कुनै कुनै गीत नसुनेको पनि हुनसक्छ, सजिलो हुन्छ।
अब नसुनेको त मलाई चाहिँ गर्दा यो सेगमेन्टको मजा यो हो क्या, भन्ने बेला ए यसले सिकाइदियो भनेर भन्छन् होइन।
अनि यो सोच्दा सोच्दै इन्टरभ्यू सकिने रहेछ।
हेर्नुहोस् त, हेर्नुभयो हुन्छ ल, हेर्नु न, हेरिसकेको छ कि हेर्नु न, हेऱ्यो हुन्छ, हेरिदेखेको छैन ल।
होइन, म हेर्दिनँ दाइ, देखेको छैन मैले, देखेको छैन कि। उहाँले कुनै पल्सा दाईसँग खेल्नु भएको छ?
उहाँले पल्सासँग खेल्नु भएको छ, प्रदीप खड्कासँग खेल्नु भएको छ, ल
प्रदीप खड्का। म यस्तो गीत गाउँछु, तपाईँको रियाक्सनबाट थाहा पाइसकेँ।
खै थाहा छैन, भन्नु नि त।
दिदी नै हो।
दिदी नै हो? को दिदी?
पूजा दिदी, पूजा शर्मा दिदी नै हो।
पूजा दिदी हो? स्योर हो? हेर्नुहोस् त, देख्नुभयो? यो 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 सेगमेन्टको मजा यो हो कि।
जिते।
समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना, विशेष गरेर पार्वतीको सफलताको शुभकामना।
Thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रममा कलाकार अशोक दर्जीसँग कुराकानी भयो। अशोकको फिल्म पार्वती यो भदौ 12 गतिबाट रिलिज हुँदैछ। अहिले एकदमै राम्रो रेस्पोन्स भइरहेको छ। निताको अभिनय, अशोकको अभिनय, धेरैको अभिनय राम्रो भएको कारणले गर्दा मैले पनि यहाँलाई व्यक्तिगत रूपमा पार्वती हेर्नको लागि मैले अनुरोध गरेँ। अवश्य पनि पार्वती टिमलाई फिल्म हेरेर साथ दिनको लागि आग्रह गर्दै पार्वतीको सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।